आजको मेरो यात्रा रेलगेटतर्फ र रेलगेटको अर्को नाम चाहिँ ओल्ड सिलगढी सिटी पनि भनिन्छ र त्यहाँ चाहिँ म आज गइरहेको छु। त्यहाँ चाहिँ लाइट होलसेल रेटमा पाइन्छ र त्यहाँ चाहिँ म गइरहेको छु। सबभन्दा पहिला म सिलगढी पुगेँ। सिलगढीबाट चाहिँ भिनस मोड, यो देख्दै गरेको जो प्लेस छ त्यो चाहिँ भिनस मोड हो। यहाँबाट चाहिँ हामी लेफ्ट साइड लिनुपर्छ। यो चाहिँ कोर्ट मोडको तर्फ होइन। त्यहाँबाट चाहिँ यहाँ चाहिँ मैले अटोलाई रोकिमागेँ, किनकि मलाई यहाँनिर चाहिँ एउटा प्लान्टको नर्सरी छ। यो हेर्दै हेर्दै जो देखाउँदैछ त्यहाँ चाहिँ मलाई एउटा सिनेरियाको चाहिएको थियो बिजन, बट छैन रहेछ, अहिले भर्खरै रहेछ, यो आफ्टर दिवाली हुने रहेछ। अहिले घरि चाहिँ पिटोनिया ग्याजेनियाहरूको रहेछ, तर चाहिँ म त्यो चाहिएको थिएन, मलाई चाहिँ चाहिएको थियो उयो। सो यहाँ हेर्नुहोस्, यति दामी दामी गोदावरी छ। यहाँनिर आयो भने चाहिँ तपाईँलाई एकदमै किन्न मन लाग्छ। यस्तो छ, दामी लामो छ, सस्तो रेटमा एकदमै दामी दामी प्लान्टहरू तपाईँले यहाँ पाउनुहुनेछ। प्लान्ट सिजनको फुलहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ, सिड बिजनहरू सब यहाँ तपाईँले पाउनुहुन्छ। त्यस पछाडि चाहिँ गए पछाडि यहाँनिर चाहिँ कोर्टमोड आउँछ हो। कोर्टमोडमा तपाईँले यो देख्दै गरेको अगाडिको चाहिँ ब्लू बिल्डिङ चाहिँ हो तपाईँको सदर हस्पिटल। त्यहाँबाट तपाईँले चाहिँ राइट लिनुपर्नेछ। राइट लिँदा चाहिँ तपाईँ सिधै रेलगेट पुग्नुहुनेछ। यहाँ चाहिँ तपाईँले होलसेल रेटमा सबै चिज, सबै थोक सस्तो रेटमा, होलसेल रेटमा पाउनुहुनेछ।
यो त रहेछ नि त रङ्गोली र उसको चाहिँ दामी बनाएको छ योपालि। कहाँ लाइटै लाइट भएको कहाँ छ हौ? आज चाहिँ म लाइट किन्नु आएको यहाँनिर हो, घरको लागि। तर यहाँ चाहिँ मेरो वाइफ पनि आएको छ, तर कता छ त मलाई पनि थाहा छैन। लाइट भएको एरिया भन्दैछ हो, हेर्दैछु। यो सबै लाइटै रहेछ यहाँनिर। तपाईँ खै देख्नु त हौ। ऊ यहाँ रहेछ यिनीहरू, यिनीहरूलाई भेटेँ। खोइ कहाँबाट? बल्ल यिनीहरूलाई भेटेँ मैले दुईजनालाई। हँ, म त भर्खर आएको। कहाँनिर किन्ने लाइट चाहिँ होलसेल? यो यही होला नि सबै होलसेल यहाँ। होलसेल हो सबै लाइटै। यस्तो लानु होइन? यो कसरी, यस्तो कसरी मिटर छ? हँ? मिटर होइन, कति हुन्छ? 30 मिटरको? 50 मिटर कति छ? छट आम्बो, हिजो उसले त 30 मिटर कति लगेको थियो उसले?
यो 50 मिटर हो। ल हेरौँ न त, ल हेरौँ न।
यो 10 मिटर हो यो? ला, मैले उयो नै ल्याइनँ नि हौ। त्यो यसको लागि यस्तो पिन लानुपर्ने थियो। साह्रो भन्ने। हँ? नेत्राले हिजो लगेको 30 मिटरको।
कति पर्यो?
550 के कति भन्दै थियो।
ए, कर दाम भनिदिनु त, किलोमा भनिदिनु नि है, सञ्जनालाई भनेको छ।
550 कति भन्यो?
700 भन्दै थियो। कति?
के 700 होइन। यिनीहरूले चाहिँ यो टिकाहरू हेर्दैछ हो। यहाँनिर टिकाहरूको पनि अलग्गै पाउनुहुन्छ यसरी। यो चाहिँ टिकाको जोन, यो सबै किचेनहरू पनि रहेछ त हौ। त्यसलाई बल लगिदिन्छु भन्छ होइन?
यो देखाउ त भैया, यो एउटा यो देखाउ त भाइ। ओ दादा, खै कस्तो हुँदैछ यस्तो भनेको भए यो त टोक्छ होला नि त्यसले। ओ यस्तो भनेको रन्जु, टोक्दैन यसले?
त्यसले त यो त बाङ्गो पनि पार्छ नि दाँतले। उयसको प्लास्टिकको भनेको।
ए प्लास्टिक छैन, यो दाँतले बाङ्गो बनाउँछ त्यसले। हुँदैन। ल छैन यता। के उतापट्टि छ हौ लाइटहरू? हँ, उतापट्टि के यतै लाइनमा छ?
म त त्यति देखिनँ लाइट।
छ नि आउनु। यहाँ रहेछ एउटा लाइट, सोधौँ त्यहाँ। त्यहाँ सोधेको छैन है? ए सोधेको छैन, सोधेको त्यही त सोधेको त फर्स्टमा हामीले। यता उहाँ सोध्छु ल। यहाँ सोध्छु खै त हौ। यहाँनिर सोध्नु पर्यो अब। लाइट चाहिँ 30 मिटरवटा लाइट। अब यहाँ सोध्नु पर्यो एकपल्ट। रङ्गोली रहेछ त यहाँ। हँ?
सबै यहीँबाट लान्छ त्यो मालाहरू पनि, प्लास्टिकको मालाहरू।
यहाँ त सोलिड टिकाको दोकान रहेछ, टिका, अरू के के बाइँहरू हो। पछि यिनीहरूले फाइनली मेरो वाइफहरूले चाहिँ टिका किनेको छ। यिनीहरूले टिका किने। यो चाहिँ टिकाको जोन रहेछ डल्लै। यहाँ सोधेँ मैले, तुऱ्यो भने नि त। यता हुन्छु ल म।
বেশি লাইনে দেওয়া যায় না, এগুলাই লাইনে ঠিক আছে, বেশি লাইনে
खै लाइटको दोकानमा कहाँ छ हौ?
मन्दिर बनाउने एउटा किनेको छ नि त, रङ्ग नेपाली।
अरू 5 रुपिस, 5 रुपिस।
म अब भाइ रङ बनाउँदैन। एकटा पूजा गर्छ, मेरो मात्रै पूजा हुन्छ नि।
खै यहाँ चाहिँ यो छ, लाइट किनिहाल्छ पहिला। कता उता साइडमा हुनु त। छैन अब।
ये ठीक ही होता है कि?
फाइनली यहाँ चाहिँ हामीले अब किनेर यता जानु कि उता साइड जानु? उता पारि साइड। यता डल्लै खोजिसक्यो।
यो बजार
होइन, यसले दाँत गाड्छ नि त यो। कहाँ यो कुकुरले त ल्यात्रो बनाउँछ नि। कि लगिराख एउटा।
भाइ, सिंगल मिलेगा? 60 अरे सन्जय दादा। त्यसले तर उयो बनाउँछ। यो त एक्सर्साइज गर्नु त है।
50।
वो कुत्ता के लिए कैसे? वो प्लास्टिक का लेना पड़ेगा। ये त एक्सर्साइज गर्नु ठिक हुन्छ है। यो त एक्सर्साइज जस्तो कस्तो सजिलो हुन्छ।
त्यही त, सेमै त आउँछ मैले। दिनु त।
यो त यस्तो दुखेको क्या सन्चो हुन्छ त हात। एक्सर्साइज गर्नु नि त।
है, डगको लागि चाहिँ हामीले बल एउटा किन्यो हो। अब चाहिँ खास लाइट चाहिँ, लाइट हेर्नु जान्छु, तर लाइट चाहिँ महँगो रहेछ। रेलगेटमा पनि लाइट चाहिँ महँगो नै लाग्यो। अब हेरौँ अर्को जग्गा गएर। उता पल्लोपट्टि जानुपर्छ होला हौ, उता साइडमा।
Rail gate. कता गएको? उता साइडमा जाउँ न, पर साइडमा हो भने।
उता साइड चाहिँ पर साइडमा छ।
छ कि छैन के थाहा हुन्छ?
त्यतै हो भन्दै थियो अघि।
कसले?
त्यो साइड छ। उतापट्टि माथिल्लोपट्टि।
उतापट्टि छ?
होइन, यता माथिल्लोपट्टि।
त्यति मात्रै हो, उता साइडमा छैन?
उतापट्टि चाहिँ महँगो छ।
ए, यहाँ पनि महँगो रहेछ।
यता मात्रै हो।
ठुलो कहाँ छ? ठुलो चाहिँ?
ठुलो यतापट्टि छ त, माथिको।
त्यहाँ छैन रहेछ नि त।
माथि।
यो माथि छ नि।
अझ माथि?
दुईटा बाटो छ नि यस्तो।
अँ।
यतापट्टि जाने।
ए लु त, ल। परै भन्दै थियो उसले पनि, मामाले पनि। हँ? यो यस्तो दामी बनाएको रहेछ योपालि चाहिँ हो। यहाँ माथि चाहिँ रेलगेटमा, यो चाहिँ रेलगेट। देख्नुहोस् तपाईँहरूलाई। खै यहाँनिर चाहिँ मालाहरू पनि छ डल्लै हो।
पुरा ट्राफिक।
पानी लिएर आउँछु कि पहिला लाइट, यहाँ लाइट हेर्नु पऱ्यो अब। यहाँ सोध्छु ल, यहाँ सोधौँ ल। दादा, ऐसा वाला है, 30 मीटर वाला है? 30 मीटर वाला।
30 मिटर।
कत दाम? ए, हिजो त लगेको मेरो उसले। मेरा मामा लेके गया था कल।
वो मल्टी वाला कौन सी था?
वो मल्टी वाला नहीं था, वो सिंगल था।
850 पड़ेगा, देखिए।
अरे, त्यसो।
850।
आमामा, त्यहाँ 50 मिटर, अघि 50 मिटरको त्यहाँ कति भन्यो? यहाँ चाहिँ होला। त्यहाँनिर अघि।
50 मिटर का 1400।
50 मिटरको त्यहाँनिर
दाम बढ़ गया।
800 दीजिएगा, 800।
हाँ?
50 मिटरको अघि कति भन्यो त्यहाँ? 600। 600 भन्यो है।
50 मिटरको। मल्टी कलर चाहिँ उयो रहेछ नि त। अलिक पर जाउँ न अन्त। माला। यहाँ सोध्छु ल। ओ भैया, सिङ्गल कलर है ऐसा वाला? यो त होइन। सिङ्गल कलर कितना मीटर? 30 मीटर। कितना दाम?
आमामा। राम्रो त उयोनिर उयो रहेछ नि। यो कति भैया?
कति दाम?
एउटाले पुग्छ तँलाई?
यहाँ छैन त।
भैया, कति यसको?
स्ट्यान्ड 150, 140।
त्यहीँ सस्तो रहेछ। जति बाहिर आयो त्यति महँगो रहेछ।
खै त्यो सोध्नु, सोध्नु न कति।
छैन, यस्तो छैन त।
नहीं है, नहीं है।
ओ, 30 मीटर वाला है, स्ट्रिप वाला? छैन। फाइनली साथीहरू, मैले चाहिँ किनिसकेँ लाइट हो, तर महँगो पऱ्यो मलाई। यसको पऱ्यो 1200। 50 मिटरको हो, महँगो चाहिँ महँगो पऱ्यो यहाँनिर। तर के गर्नु, किन्नु पऱ्यो, अलिक अगाडि किन्नुपर्ने रहेछ, अन्त मात्रै सस्तो पाउनु छ, नभए चाहिँ महँगो चाहिँ महँगै पर्ने रहेछ है। सो अब चाहिँ हामी बाहिर निस्केको हो, माला किन्छौँ। यो रङ्गोली। यो भनेको?
अनलाइन यही त मगाएको मैले।
440।
ए।
यसको कभर खालि पाउँछ?
खाली कभर?
अँ।
खाली कभर।
महँगा, महँगो, महँगो, महँगो।
ए, सेम सेम रहेछ दाम त।
यो ठाउँ चाहिँ महँगो रहेछ अनलाइन भन्दा। रङ्गोलीहरू किन्दैन?
कसरी हो? हँ? तपाईँको छैन स्ट्यान्ड, यस्तो स्ट्यान्ड छैन? खै यस्तो यहाँ हालेर गरौँ।
अब चाहिँ रङ्गोली किन्नु आँटेको छु यहाँनिर हो। उसले चेक गर्दैछ उसले रङ्गोलीको। एउटा बोतल लानु पऱ्यो। बन्द गरेर कहाँ हुन्छ त?
यो तपाईँले चम्चीले पनि, चम्चीले गर्दा राम्रो, चम्चीले राम्रो हुन्छ।
त्यो डिजाइन हुन्छ कि त्यो छोड न त, के गर्यो तिमीले? त्यो अहिले भइहाल्छ त्यो डिजाइन। क्या है, क्या बोला अब? और महंगा है।
अच्छा दे रहा है सर।
हाँ।
आगे में बहुत ज्यादा महंगा है। लीजिए।
तो आप, अच्छा, आप तो मतलब वो है, मैं सोचा दुकानदार हूँ। ल, किन किन रन्दा? सब कलर ल्याऊ त एक एकवटा।
एक एकवटा दो, सब कलर।
जल्दी करो। अब त्यो रङ्गोली त्यो पछाडि चाहिँ म जान्छु माला किनेर हो। त्यो चाहिँ यिनीहरू आउँदै गर्छ अरे। अरूभन्दा पनि उसको लानुपर्छ नि त मैले। सो गाइज, म चाहिँ अहिले त्यहाँबाट आइसकेँ हो। यस्तो क्राउड थियो, यस्तो भिड थियो आजको त्यो उयो चाहिँ। सो त्यो पछाडि चाहिँ घरमा फाइनली म आइसकेँ। आएर चाहिँ म अब यहाँनिर चाहिँ धनतेरसको दियो जलाउन लागिरहेको छु। यहाँ चाहिँ दैलोको छेउमा दियो जलाउँछु। त्यो पछाडि चाहिँ चार मुखे, पाँच मुखे दियो पनि जलाउनुपर्छ। त्यो चाहिँ शनिको लागि, त्यो चाहिँ दक्षिणपट्टि फर्काउने छु। सो बनिरहनुहोस् मसँग। Stay tuned with me, with my video and enjoy my video. So अब दियो जलाउनु आँटेको, यो मेन इन्ट्रान्समा जलाउनु पर्दो रहेछ। यो मेरो काइरो, है काइरो, यता यता यता। यसले हेर्नुहोस् त, हात दिन्छ, हात दे, हात दे। यो हात दे, यो हात दे। देख्नुभयो? मेरो काइरो है, काइरो यसको नाम। ओइ काइरो, यसको नाम चाहिँ हो रेशम। अन्त यस्तो प्रकारले मैले चाहिँ यो खालके एलइडी ल्याएको छु आज चाहिँ उहाँबाट किनेर। अघि मैले किनेको थिएँ नि, देखाएको थिएँ तपाईँहरूलाई। यो चाहिँ यस्तो लगाएको छु, कम्प्लिट भएको छैन यो, अझै लाउनुपर्छ, यता फैलिन्छ यो। सो अहिले चाहिँ भ्याइनँ नि त, राति आएको थिएँ त। सो अब हेर्नुहोस्, म भोलि लगाएर चाहिँ भोलि चाहिँ अपडेट यसको देखाउने छु है। सो रातिको चाहिँ यस्तो छ भ्यू। सो अब चाहिँ त्यहाँनिर जलाएर माथि दियो जलाउँदैछ वाइफले। त्यस पछाडि यहाँ चाहिँ धनतेरसको दियो जलाएर शनिको पञ्चमुखे दियो हामी जलाउन आँटेको छौँ दक्षिणमा। सो हेर्दै जानुहोस्, उसले पूजा गर्दैछ हो। अब यहाँ चाहिँ उसले यो धनतेरसको दियो जलाउन आँटेको छ है। यो मेन गेटको त्यहाँनिर चाहिँ जलाउनु पर्दो रहेछ। यहाँ काइरो, काइरो यता आइज। यो जलिसक्यो। यो चाहिँ रित रात लेट भयो तर पनि ठिक, यो गरेको दस्तुर। यहाँ हाम्रो सिते भाइ पनि आइरहेको छ। कस्तो भयो दिवाली, कस्तो हुँदैछ हौ?
एकदम राम्रो हुँदैछ।
राम्रो हुँदैछ?
चकाचक।
त्यो माथि। ओके। सो गाइज, आजको भिडियो चाहिँ यति नै थियो हो। तपाईँहरूलाई म अझै पनि अर्को भिडियो, दामी दामी भिडियो तपाईँको समक्ष ल्याउने छु। हेर्दै जानुहोस्, लाइक गरिदिनुहोस् है, मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् है मेरो भिडियोलाई। सो त्यतिन्जेल bye bye, take care and Jai Hind.